रवि दाई थोरै एउटा प्रतिक्रिया दिनुहोस् न।
यहाँलाई
रवि दाई थोरै।
यहाँ आइसक्नु भएको छ। यहाँलाई यसको सर्वोच्चको संवैधानिक जाँचको जुन फैसलापछि यहाँको प्रतिक्रिया के छ?
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले? मलाई म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन। मलाई यो प्रश्नको जवाब के दिउँ?
सर तपाईँ अहिले अनागरिक हुनुभयो, योभन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर।
तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ
अब तपाईँ चाहिँ के गर्नुहुन्छ त्यसो भए?
थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ।
अब यो परिवर्तन
सर्वोच्च अदालतभन्दा माथि कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त
दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टीको
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले
परिवर्तनको मुभमेन्ट कसरी जान्छ
नागरिकता
तपाईँहरूको प्रश्न,
अगाडि?
प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाब किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
खै, त्यो पनि मलाई थाहा भएन,
तपाईँले राष्ट्रपतिको सभापति होइन भन्दै गर्दा राष्ट्रपतिको सभापति पो हुनुहुन्छ त अब।
थाहा भएन।